ले त नानी, यिनीहरूको भिडियो यिनीहरूको बुढालाई खिचेर पठाइदिउँ। तिमीहरू जान्छौ कि तिमीहरूको भिडियो खिचेर पठाइदिउँ?
पैसाले मातेका हो के भाउजू, पैसा धेरै भएपछि मान्छे बिग्रिन्छन्।
अब त्यही पैसा कमाउन त यिनीहरूका श्रीमान परदेश गएका छन् त।
फुपू चिया लिनुहोस्।
छोरीले पकाएको त अमृत जस्तो भइहाल्छ नि। कहिले हो?
कस्तो छ फुपू चिया? मिठो छ?
ठिक छ, मिठो छ।
मिठो छ बुवा?
एकदम मिठो छ छोरी।
हो, त्यसै म नि खान्छु। कस्तो नमिठो चिया। हजुरहरूले किन मिठो छ भन्नुभएको? कस्तो नमिठो चिया रहेछ।
हामीले खाने भनेको तिम्रो हातको नमिठो चिया त भयौँ नि खाने। अब मिठो बनाउन जान्ने बेला त अर्का घर गइहाल्छौ, खाने त सासू ससुरा ज्वाइँले त हो नि। हाम्रो भाग्यमा कहाँ छ र मिठो खानलाई?
ए फुपू पनि के के भन्नुहुन्छ? म आजदेखि, ए आजदेखि होइन होइन, भोलिदेखि म मिठो चिया बनाएर हजुरहरूलाई खुवाइहाल्छु नि।
पर्दैन छोरी मिठो बनाउन, छोरीको हातको चिया त चिया होइन नि, अमृत हो नि।
बाबा चिया लिनुहोस्। कस्तो छ बाबा चिया?
असाध्यै मिठो छ छोरी।
हो र बाबा? उसो भए मलाई दिनुहोस् न, म पनि खान्छु।
यस्तो मिठो चिया छोरीले खानुहुने नि के, म अर्कै पकाएर दिन्छु छोरीलाई।
ह्या बाबा, नाटक नगर्नु के, छिटो दिनु न, म पनि चाख्छु। झन् आज मैले बाबालाई मिठो चिया बनाएर लिएर आएको छु, सँगै खाने भनेर। खै दिनु न।
पर्दैन छोरी, पर्दैन कि छोरी, पर्दैन, पर्दैन हुने।
कहाँ पर्दैन, दिनु न। हामी चाहिँ नखानु चिया? छी, कस्तो नमिठो, चिनी भनेको नुन पो हालेछु।
के भयो र छोरी, मिठै छ नि चिया त।
यस्तो नमिठो चिया पनि कसरी खानुभयो क्या तपाईँले?
होइन के भन्छ छोरीले? छोरीले पहिला पटक पकाएको चिया जस्तो भए पनि मिठै छ नि। अब मेरो छोरी ठुलै भयो, अब जिम्मेवारी लिने भयो छोरीले। अब जुन जिम्मेवारी लिनेछ नि छोरी, यसकोमा 100मा 100 नम्बर छ छोरी। छोरीले पकाएको त अमृत जस्तो भइहाल्छ नि। कहिले हो?
आज कसरी बुद्धि पलायो? सधैँ यस्तै ज्ञानी हुनु है, भाउजूलाई सधैँ सघाउनु। ल ल, आज सबै परिवार खुसी छ, म बजार गएर मासु लिएर आउँछु। आज सबैजना मिठो खानुपर्छ।
पर्दैन बुवा, घरमा जे छ त्यही खाउँला नि। फेरि मासु खानलाई मिठो खानलाई आज चाडपर्व पनि त होइन, बेकारमा फजुल खर्च किन गर्ने?
बुहारी, आज हाम्रो लागि चाडपर्वभन्दा ठुलो दिन हो। सबैजना मिलेको छ, यस्तो खुसियालीमा पनि खर्च नगरेर कहिले गर्ने त?
बुवा, तपाईँ बजार गएर मासु लिएर आउँछु भन्नुभएको होइन? छिटो गएर ल्याइहाल्नु न। यहाँ कस्तो खानु मन लागिसकेको, मासु नखाएको कति भइसक्यो, गफ गरेर बस्नुहुन्छ यहाँ।
भाइ मासु मात्रै होइन है, म अरू मसला भुटन पनि लिएर आउनु, मिठो पारेर भुटेर खानुपर्छ है।
हस्, तपाईँहरू यहाँको तयारी गरेर गर्नु, म बजार गएर आउँछु।
हस्। अहिले भाइको मुहुन्जेल पो तँलाई माया जस्तो नाटक गरे त। तैँले मेरो भाइको अगाडि तैँले मेरो हात समाति थियो होइन? थाहा पाउँछु।
त्यही भनेको फुपू, अझ यसले हामीलाई घरबाट लखेट्नु खोजेको होइन? आज हामी यसलाई गलत चलेर निकाल्नुपर्छ यो घरबाट।
दिदी,
भूत हालौँ भनेको त आइपुगिहाल्दो रहेछ। यसको बुहारीलाई माया गर्न नि नाटक गर्न एकदम गाह्रो भइरहेछ मलाई, के गर्ने होला।
हजुरलाई थाहा छ आज म कति खुसी छु। बुवा, फुपू, नानी सबैजना खुसी छौँ। आज हाम्रो परिवार कति धेरै मिलेको छ। यो देख्नुभयो भने त हजुर खुसीले पुरै नाच्नुहुन्छ। हजुरलाई थाहा छ आज नानीले पहिलो पटक चिया पकाउनु भएको थियो। हजुरले चाख्नु पर्थ्यो, यस्तो मिठो पकाउनु भएको थियो। हाम्रो परिवार सधैँभरि यसरी नै मिलिराखोस्। हजुरले भन्नुहुन्थ्यो नि, एक दिन तिमीलाई फुपू, नानी, बुवा सबैजनाले धेरै माया गर्नुहुन्छ, तिमी सबैको प्यारी हुन्छौ, सबैले तिमीलाई बुझ्नुहुनेछ। मलाई लाग्छ आज त्यही दिन हो। हजुर आउनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला है। म आज एकदमै खुसी छु। यो खुसीमा म सबभन्दा बढी हजुरलाई नै सम्झिरहेको छु। हजुर पनि मलाई सम्झिनुहुन्छ होला है। हजुर जहाँ भए पनि खुसी हुनुहोस् है। हाम्रो केही चिन्ता लिनु पर्दैन। हेर्नुहोस् न, म पनि खुसी छु, फुपू, नानी, बुवा सबैजना खुसी छौँ। हजुर हामीलाई सम्झेर कहिले दुखी नहुनुहोस् है।
ओ कान्छा, काम गर है, काम गर। बुहारी।
बुवा हजुर गर्छ।
नमस्ते भाउजू।
ए बाबु पनि यतै हुनुहुँदो रहेछ। नमस्ते।
शिव फर्केन बुहारी?
दाइ त यति बेलासम्म फर्किनु पर्ने हो त।
गए त धेरै भयो बुहारी।
फर्किनु भएको छैन बुवा, सायद चाँडै फर्किनुहुन्छ होला अब।
विदेश गए त्यसै नि हो नि, फर्किनु कि नफर्किनु?
हस् बुवा, अहिले म घाँस काट्न हिँडेको है।
हुन्छ बुहारी।
छोरी, छोरी, छोरी,
बुवा के भयो, किन यसरी आत्तिनु भएको?
छोरी, छोरी,
बाबा के भयो भन्नुहोस् न, किन आत्तिनु भएको?
तिमीलाई सन्चै त छ?
म सन्चै छु त, के भएको छ र मलाई? हजुर चाहिँ किन आत्तिनु भएको भन्नुहोस् न।
होइन छोरी, आज मैले नराम्रो सपना देखेँ, त्यही भएर तिमीलाई के भयो कि भनेर म तिमीलाई भेट्न आएको छोरी। तिमीलाई ठिकै त छ?
म ठिकै त छु नि, सपना त के के देख्छ देख्छ नि, अनि सपना देख्दैमा आत्तिनु पर्छ र भने?
नानी, मेरो सपना त पुरा हुन्छ, त्यो पनि बिहान देखेको, त्यही भएर आत्तिएर भेट्न आएको।
होइन, तपाईँले त्यस्तो बिहान बिहानै के सपना देख्नुभयो? पुरै आत्तिएर आउनु भएको छ त।
छोरी, तिम्रो घरमा साहुहरू आएर सबै सामान उठाएर लगेको, अनि तिमी पनि विदेश गएको, त्यो सपना देखेको हुनाले म आत्तिएर आएको छोरी। छोरी, म विदेश गएर यस्तो हालत भएर आएँ, तिमीलाई कहाँ विदेश पठाउँछु र म? यस्तो हालत हुन्छ अर्काको देशमा, म कहाँ पठाउँछु?
ए बुवा पनि त्यसै चिन्ता लिनुहुन्छ, म कहाँ विदेश जान्छु र, यही छु त म। नचाहिने नचाहिने सपना देख्नुहुन्छ अनि त्यसै आत्तिएर आउनुहुन्छ। मनमा राति के के कुरा खेलाएर सुत्नु भयो होला, त्यही भएर यस्तो सपना देख्नु भयो होला। त्यही पनि म हजुरलाई कहाँ छोडेर विदेश जान्छु त? मलाई यति माया गर्ने बुवा हुनुहुन्छ, घरमा सासू ससुराको जिम्मेवारी छ, नानीको जिम्मेवारी छ, अनि म विदेश जान्छु त?
होइन छोरी, किन किन मलाई छोडेर तिमी विदेश जान्छ जस्तो लाग्छ? म विदेश गएर यस्तो हालत भएर आएछु, तिमी जस्तै अवस्था भए पनि नजाऊ है छोरी, तिमी यहीँ बस।
जाँदिनँ के बुवा, जाँदिनँ। तपाईँ पनि त्यसै चिन्ता लिएर बस्नुहुन्छ के, मनमा खालि कुरा खेलाएर बस्नुहुन्छ अनि त्यत्तिकै चिन्ता लिएर बस्नुहुन्छ। जानुहोस् घर, म आफ्नो ख्याल गर्न सक्छु के, म कहीँ पनि जान्न।
होइन छोरी, म तिमीलाई छोडेर जान्दिनँ छोरी, म तिमीसँगै सँगै हिँड्छु छोरी।
फेरि कस्तो कुरा गर्नुहुन्छ के, कहाँ सँगसँगै जङ्गल जाने यस्तो अवस्थामा? कुरुक्क घर जानुहोस्, केही हुँदैन के मलाई, म कोही पनि जान्न। बरु छिटो छिटो काम धन्दा सकेर म हजुरलाई भेट्न आउँछु, जानुहोस् के। हेर्नु न, हेरेर बसिरहनु भएको छ। लु हजुर नजाने भए मै जान्छु, पछि पछि चाहिँ नआउनु है, कुरुक्क न घरमा गएर आराम गर्नुहोस्। भनेको केही मान्ने होइन, खालि मेरो चिन्ता लिएर बस्नुहुन्छ, केही हुन्न मलाई।
ओ साहु आउनु न भने नलगाइदिनु भने तपाईँले। ओ साहु,
बल्ल गोबर भेटियो यार। अब यो सेक्सी साउलाई यही गोबरमा मुख जुधाइदिनुपर्छ।
तँलाई भेटोस् न मात्र, तँलाई यो बेलले सुम्लै सुम्लै नबसाई कहाँ छोड्छ र? मलाई कम दुःख दिएको छ तैँले।
ओ साहु, म पनि तपाईँलाई कुरिरहेको छु के, आउनु भने।
तँलाई लगाएर त म आफै थाकिसकेँ भनेको।
तर तपाईँलाई चाहिँ पिट्न पाउँदैन है।
म पिट्दैन के पिट्दैन, केही पनि गर्दैन।
ल आउनु न, त्यसो भए आउनु।
कस्तो थाकिसकेँ यार, यसले त लगाएर यसलाई लगाएर
तर साहु कुद्न चाहिँ पाउनुहुन्न है, फेरि बेकारमा पछताउनु होला नि।
तँलाई म पिट्दैन के पिट्दैन।
अब खानु साहु, गोबर खानु, मजाले कोम्म कोम्म खानु।
तँलाई त म नमारी छोड्दैन,
मैले भने होइन साहु, तपाईँ पछुताउनुहुन्छ भनेर, अब गोबरै खानु।
तँलाई म नमारी छोड्दैन, जहाँ गए पनि नमारी छोड्दैन। ए पुरै तँलाई त म नमारी म कहाँ छोड्छु तँलाई म।
नानी, दिपा नानी,
भाउजू एकछिन। हजुर। मैले पाएँ फोन।
भेनाजुको फोन हो क्या भाउजू, विदेशबाट गरेको।
भेनाजुको फोन। यो नानीको नि बिहा भइसक्यो र? कहिले भयो यो नानीको बिहे? के अस्ति बिहे भएको नानी यही हो र?
छैन भाउजू, उसको बिहे भएको, अस्ति बिहे भएको त उसको दिदीको हो के। अब अर्को वर्ष बिहे गर्ने रे के। यो फोन पनि उतैबाट पठाइदिनु भएको भेनाजुले। भेनाजुले कम्ता माया गर्नुहुन्छ दिदीलाई। जानुस् भाउजू, हजुरलाई ढिला हुन्छ। अब हाम्रो दिदी बोल्न थालेपछि 1-2 घन्टा व्यस्तै हुन्छ।
होइन नानी, कहाँमा एक्लै जानु, म हजुरहरूलाई कुरिहाल्छु नि। सँगै छौँ, हजुरहरूलाई एक्लै छोडेर कसरी जानु? नानीलाई जति समय लाग्छ कुरौँला नि बरु।
पर्दैन के भाउजू, म छु त। हजुर बुहारी मान्छे, घरमा धेरै काम हुन्छ, जानुस्।
हस् नानी, धेरै ढिला नगर्नुहोस् है, जङ्गलमा छौँ, चाँडै आउनु होला है। हस् भाउजू।
भाउजू, दाइलाई मोबाइल पठाइदिनु भन्नु न, हजुर पनि कुरा गर्नुहुन्थ्यो, हामी पनि कुरा गर्थ्यौँ, कति रमाइलो हुन्थ्यो।
भइहाल्छ नि नानी, म गएको है।
यो बियर खाएको आज त बियर खाइदिएको,
बेबी,
कहाँ सुतेर खाने कस्तो भाग्य
ल
भएर कहाँ धेरै नखानु मैले, धेरै
बिस्तारै तान न बेबी।
अलि खाऊँ न अलि।
खा म कहाँ धेरै नखाउँ यार। म
स्वर्गीय आनन्द आयो बेबी मलाई त, यसरी तिम्रो काखमा बसेर बियर चुरोट तान्दा।
मलाई पनि के बेबी।
यो जङ्गलमा है सुनसान, कोही छैन, हामी मात्र आफ्नै पारामा।
कति आज त के हो आज तिम्रो कहाँ सुत्दा म त स्वर्गमा उडेको जस्तो भइरहेको छु।
ए हो र my baby.
यो चाहिँ रक्सी खाएको
लौ बेबी बियर खाऊ।
बियर पुग्यो बेबी, अरू नै खाने, अहिले त नजिक आउनु।
साथी लाटो ल्याऊ त। ए साथी लाटो ल्याउनु हेर, खाउँ यार, चुरोट कस्तो तान्नु नि यार। खै बेबी त लाटो माग त।
कस्तो मुला रहेछ, अहिले छैन तँलाई लाइटर, ला लाइटर, खालि डिस्टर्ब गर्छ।
मुख त्यहीँ अनि साँगाको
ए बेबी
ल मेरो बेबी स्वल्प
बाल्यो।
बियर खाउँ न बेबी।
ल मेरो हातबाट पनि खाऊ त, मेरो हातबाट झन् मिठो हुन्छ my baby.
के गरी खाएको के भनेको?
ल मेरो हातबाट त।
म धेरै म।